समुदायमा आधारित चोरी सिकारी नियन्त्रणमा युवा परिचालन अभियान समितिको अध्यक्ष, जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको सिसवार मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत रहेको छ। खास गरी आज मार्च 3, यानि कि हामी यसलाई सम्झिने दिन भनेको आज सिबिपियु डे र सँगसँगै आज वर्ल्ड वाइल्ड लाइफ डे पनि रहेको छ। है, संरक्षणको अभियानलाई सम्झिँदाखेरि जुन एक दशकसम्म अहिले नवलपरासी खण्ड, जुन चितवन राष्ट्रिय निकुञ्जको नवलपरासी साइडमा शून्य चोरी सिकारीको एउटा रेकर्ड हामीले राखेका छौँ। त्यो रेकर्ड राख्ने सबैभन्दा मुख्य श्रेय युवालाई नै जान्छ र त्यो जाँदै गर्दा भोलिको दिनमा पनि युवा साथीहरूले संरक्षणमा लागिरहन चाहिँ म सूचना यहाँहरू मार्फत प्रवाह गर्न चाहन्छु। र सँगसँगै अब युवाहरू मात्रै संरक्षण गर्ने भन्ने होइन, अब युवाहरू सस्टेन हुनको लागि संरक्षणसँगै जोडिएका टुरिज्मका कुराहरू छन्, संरक्षण जोडिएकै कुराहरू तपाईँको चाहिँ वाइल्ड लाइफलाई कसरी जोगाएर त्योसँग तपाईँको चाहिँ सस्टेन हुन सकिन्छ भन्नेतिर पनि लाग्नुपर्छ आजको युवा भन्ने लाग्छ। र खास गरी यो दिवसलाई चाहिँ मनाइरहँदाखेरि सबै संरक्षणकर्मी, संरक्षणलाई जसले हामीलाई काम गर्नको लागि उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो, एउटा प्रेरणा प्रदान गर्नुभयो, सबैलाई सम्झिन चाहन्छु। र विशेष त भोलिको दिनमा पनि हामी यो फिल्डमा लागिरहँदाखेरि एउटा राम्रै एउटा चाहिँ यसले प्रभाव पारेको छ र सम्पूर्ण एउटा शिक्षित युवा वर्ग साथीहरूलाई संरक्षणमा लागौँ, हातेमालो गरौँ, यसले हाम्रो पनि समृद्धि छ र राष्ट्रको पनि समृद्धितिर लाग्छ भन्न चाहन्छु। धन्यवाद। जय संरक्षण। नमस्कार।